नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हाम्रो भोट निलामी गर्यो नेताले भन्ने गुनासो गर्दै रिम्बिक लोधोमा समष्टि अधीनस्थ काङकेबुङका तृणमूल कार्यकर्ताहरूद्वारा राजीनामा दिएका छन् भने अब उसो हाम्रो पार्टीलाई समर्थन जनाउने प्रतिबद्धता जनाएका छन्। उनीहरूले भिडियो सन्देश जारी गर्दै तृणमूल काङ्ग्रेस छोडेको तथा हाम्रो पार्टीमा समर्थन जनाएका हुन् भने समष्टिको अधिकांश टिएमसी पार्टीको समर्थकहरू निराश रहेको तिनीहरूको भनाइरहेको छ।
र अब उपरान्त हामी टिएमसीबाट हामी राजीनामा दिएर चाहिँ हाम्रो नयाँ पार्टी, हाम्रो पार्टी र जो चाहिँ आज हाम्रो गाउँकै छेउको हाम्रो दुःख सुख बुझ्ने, हामीले टाढो जानु पनि पर्दैन, हाम्रो दुःख बुझाउनु हाम्रै घरको छेउको हाम्रो काका, हाम्रो दाजु, हाम्रो गाउँको छोराले हाम्रो समस्याको समाधान गरिदिन्छ र हामीले जे जे परेको छ उसले पनि भोगेको छ, यो गाउँमा जस्तो दुःख छ कस्तो के छ उसले पनि भोग्दै आएकोले गर्दाखेरि चाहिँ हाम्रो सोच विचार उसँग मिलेको कारणले गर्दा चाहिँ आजदेखि फुल बुद्ध लक्सम हाम्रो पार्टीको क्यान्डिडेट बुद्ध लक्समलाई चाहिँ म समर्थन जनाउँदछु।
एसडीएफ पार्टीका प्रवक्ता अविनाश याखा र रिन्जिङ भुटियाको जमानतको याचिकालाई गेजिङ अधिवेशनले खारेज गरेको छ। जानकारीका अनुसार अनुसन्धान प्रारम्भिक चरणमा रहेको हुनाले धेरै कारणहरूले गर्दा जमानतको याचिका सत्रलाई अदालतले खारेज गरेको बताइएको छ। 42 नम्बर समष्टिबाट स्वतन्त्र उम्मेद्वार भीम प्रसाद शर्माले क्षेत्रको शिक्षा र विकास कार्यको निम्ति आफूलाई समष्टिवासीले मतदान गर्ने बताउँदै गणतन्त्रको पुनः बहाली गर्न आफू चुनाव मैदानमा उत्रिएको बताएका छन्। उक्त समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट विधायक रुदेन लेप्चा लगायत अन्य 3 जनाले नामाङ्कन भरेका छन्। यसैबीच निर्दलीय उम्मेद्वारको रूपमा खडा भएका भीम प्रसाद शर्माले 42 नम्बर समष्टिमा अराजकतालाई हटाउन र गणतन्त्र पुनः बहाली गर्न आफू खडा भएको थप बताएका छन्।
आजसम्म 42 नम्बर समष्टिमा पार्टीको जुन चाहिँ पार्टीले गणतन्त्र दिएको थिएन जनतामा, त्यस गणतन्त्र फर्केर आओस्, अराजकता हटोस् भन्नको निम्ति नै मैले आएर सर्वप्रथम 42 नम्बर समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा नामाङ्कन भर्ने चेष्टा गरेँ, भरेँ। अनि आज त्यसको नामाङ्कन पत्रको छानबिन कार्यक्रम थियो, त्यो छानबिन कार्यक्रम पनि सफलीभूत भएको छ र समस्त 42 नम्बर समष्टिका जनताहरूप्रति म भीम प्रसाद शर्मा सधैँ नै आभारी रहनेछु अनि तपाईँहरूले पनि सधैँ मलाई माया गर्नुहुनेछ र तपाईँहरूको मायाले नै मलाई 29 तारिक विजय पथमा पुर्याउनेछ र तपाईँहरूको घर घरमा आएर मैले तपाईँहरू सबैको सेवा गर्न पाउनेछु भन्ने मेरो उद्देश्य छ र सबैले मलाई यस घर घरमा आएर तपाईँहरूको सेवा गर्ने मौका अनि गाउँमा बसेर तपाईँहरूको आजीवन सेवा गर्ने मौका दिनुहोस् भन्ने मेरो निवेदन छ।
जीटीए चुनावको विरोधमा रहे तापनि निर्दलीय उम्मेद्वारको रूपमा खडा भएका रिम्बिक लोधोमा समष्टिबाट रोहित राईले यदि आफूहरूले जीटीए सभाबाट जीटीएलाई खारेज गर्न प्रस्ताव ल्यायो भने जीटीए खारेज हुने प्रबल सम्भावना रहेको अनि यही सोच लिएर जीटीए चुनावमा खडा भएको साथै जुनै दल बहुमतमा आए पनि उक्त कार्य गरे असल हुने बताएका छन्।
मैले केही कुरा राख्न गइरहेको छु र यो तपाईँले मलाई मौका दिनुभएको लागि चाहिँ म एकदमै आभारी छु। र विशेष गरेर आज मेरो नाम चाहिँ रोहित राई है, म रिम्बिक लोधोमा समष्टिबाट हो। अनि मैले नोमिनेसन फाइल गरेँ भरेँ है, अनि आज स्क्रिनिङ थियो। अब मैले आज किन चाहिँ म यो चुनावमा, जिटिएको चुनावमा आज उम्मेदवारिता दिनु पर्यो भन्ने कुराहरू म राख्न चाहन्छु। विशेष गरेर आज यो जिटिए चाहिँ आज पहाडमा 80% जनताले नै विरोध गरिरहेको अवस्था थियो।
अहिले वास्तवमा हेर्नु भने भित्र हामीले हेर्नु भने 100% जनताले चाहिँ जिटिएको पक्षमा छैन। तर यहाँ नेताहरूले, पार्टीका नेताहरूले चाहिँ आज यो जिटिएलाई है आज जिटिए आउनुपर्छ भन्ने विकासको कुराहरू लिएर गरिरहेको छ। र यो बारेमा चाहिँ म भन्न चाहन्छु, हामीले जुन चाहिँ मैले देखेको मेरो जीवनकालमा 86 देखिको यताको कुरा गरौँ, अघि हाम्रो जुन चाहिँ जनताले एउटा प्राणको आहुति दिएर बलिदान दिएर है जुन चाहिँ एउटा योगदान दियो, त्यो चाहिँ आज यो विकासको लागि होइन, जिटिएको लागि थिएन। अनि आज विकास विकास भनेर आज रट लगाइराखेको छ कि हाम्रो प्रजातान्त्रिक मोर्चाको के अरे महासचिवले त भन्नुभयो, उहाँले सिधै भन्नुभयो कि हामी यसलाई चलाएर हेरौँ न, विगतकाले चलाउन जानेन भनेर। आज उहाँले यसले यो बयानले के, यो स्टेटमेन्टले के हुन्छ भने उहाँले एडमिट गर्नुभयो कि जिटिए चाहिँ हामीले एउटा यसलाई चाहिँ टेस्ट ड्राइभ गरेर हेरौँ कि एउटा सेकेन्ड ह्यान्ड गाडी जस्तो हो यो, यसलाई हेरौँ, भएन भने अर्को गरौँ न त भन्ने कुरा गर्नुभयो। र जनताले यो कुराहरूलाई बुझ्नुपर्छ। र मेरो चाहिँ के भनाइ छ भने म जिटिएको विरोधमा छु। वास्तवमा जिटिए चाहिँ हामीले यहाँबाट खारिज गर्नुपर्छ, रद्द गर्नुपर्छ।
सिक्किमे नागरिक समाजले गत 3 जुनमा मुख्य सचिव एससी गुप्तद्वारा केही मिडिया आउटलेटहरूलाई सार्वजनिक डोमेनमा लगाएको आरोपको लगभग एक महिनापछि दिएको बयानको घोर निन्दा गर्दै उक्त मुद्दा भिजिलेन्स डिपार्टमेन्टमा पुगेको र अनुसन्धान चलिरहेको बताएका छन्। दक्षिण सिक्किम अन्तर्गत सिङ्गिथाङ निम्न माध्यमिक स्कुलमा आज विश्व पर्यावरण दिवस पालन गरियो। नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई मुख्य अतिथि रहेको उक्त कार्यक्रममा स्कुल परिसरमा बिरुवा रोपण पनि गरियो। यसै क्रममा मुख्य अतिथिको बाहुलीबाट फोटोकपी मेसिनको पनि सुरुवात गरियो भने कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा गणेश राईले स्कुल परिवारले गरेका अवन्वेषी कार्यहरूको प्रशंसा गर्दै स्कुलले राखेका मागहरू सरकार समक्ष पुर्याउने वचन दिएका छन्। कार्यक्रमबारे प्रधान अध्यापिका योमिमा भुटियाले अधिक जानकारी दिएकी छन्।
आजको program Environment Day cum Best Out of Waste Journey Towards Entrepreneurship हामीले सेलिब्रेट गऱ्यौँ आज स्कुलमा। विशेष गरी अब इन्भाइरोमेन्ट हाम्रो वान अर्थ छ, हामीले अर्थलाई कसरी जोगाउनु पर्छ भनेर अवेर गराउनको लागि यो प्रोग्राम गऱ्यौँ। सँगसँगै हाम्रो Best Out of Waste project entrepreneurship, यो स्कुलमा अब हामीले फन्ड, स्कुलको फन्ड मात्रै आशा नगरेर हामीले आफै अर्न गरेर हामीले कसरी हाम्रो स्कुलमा पढ्नु आउने नानीहरूलाई कसरी हेल्प गर्नुपर्ने, उनीहरूलाई हरेक कुरामा, सँगसँगै स्कुल बिल्डिङलाई प्रिन्ट रिच इन्भाइरोमेन्ट दिनुपर्ने, जसद्वारा नानीहरूले सधैँ त्यहाँबाट पनि सिकिरहनु सक्छ, आफ्नो होलिस्टिक डेभलपमेन्ट गराउन सक्छ। त्यसको लागि हामीले यो प्रोग्राम राखेको थियौँ।
कालेबुङ जिल्ला अन्तर्गत 34 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वारको रूपमा सन्तकुमार प्रधानको नामाङ्कन मान्य भएको बताउँदै जनतासँग मिलेर विकास कार्य गर्ने र जिटिएलाई भ्रष्टाचार मुक्त बनाउन पहल गर्ने तिनले बताएका छन्।
4 नम्बर वार्ड अनि 34 नम्बर समष्टिको उम्मेद्वार। मेरो नाम सन्तकुमार प्रधान अनि मलाई चाहिँ एसके प्रधान भनेर सर्ट नाममा चिनिने गर्छ। र म चाहिँ 34 नम्बर समष्टिबाट मलाई एउटा उम्मेदवारको रूपमा 34 नम्बर समष्टिका युवा भाइ बहिनीहरूले, जनताले मलाई चुनेर यस ठाउँमा खडा गरेको कारणले गर्दाखेरि म तपाईँहरू समक्ष फेरि पनि आभार व्यक्त प्रकट गर्दै र 34 नम्बर समष्टिको जनताले मलाई जुन प्रकारले विश्वास गरेर मलाई यस ठाउँमा उभ्याउनु भएको छ अनि जुन प्रकारले त्यो जुन विश्वासको कारणले गर्दाखेरि मलाई यहाँसम्म ल्याउनु भएको छ, यो विश्वासलाई म कायम राख्दै, यो विश्वासलाई म कदर गर्दै म 34 नम्बर समष्टिका जनतालाई म जुन विश्वासले मलाई दिएर तपाईँले यहाँ खडा गर्नुभयो, अब अझ म यो विश्वासलाई कायम राख्दै म अगाडिको दिनमा तपाईँहरू जनता समक्ष म स्वयं जनता भइकन मेरो अगाडि जुन कार्यक्रम गर्ने कामहरू जुन छ, जुन अगाडि कामहरू छ, त्यस कामलाई म मध्यनजर राख्दै म अगाडि बढ्नेछु।
घुम जोरबङ्लो पिपल्स फोरमका प्रतिनिधिहरूले यसपालिको जिटिए चुनावमा अंशग्रहण गर्ने सबै उम्मेद्वारहरूले आफ्नो घोषणा पत्रमा दार्जिलिङ पहाडको विविध विषयहरूमाथि मध्यनजर गरी घोषणा पत्र तयार गर्नुपर्ने बताउँदै फोरमले पनि केही विषयहरू राखेका छन्, जुन विषयलाई फोरमको तर्फबाट यसपालिको जिटिए चुनावमा आआफ्नो घोषणा पत्रमा समावेश गरिदिने अपिल पनि गरेका छन्। आजको प्रेस भेलामा घुम जोरबङ्लो पिपल्स फोरमको तर्फबाट सभापति साङ्गे डुक्पा, उपसभापति वाङदी यल्मो लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए।
नमस्ते। च्यानल हेरेर बस्नुभएका दार्जिलिङ पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स फोरमद्वारा आकस्मिक एउटा प्रेस भेला गरिरहेछौँ। यहाँ हामी गभर्निङ बडी मात्रै भेला भएर 9-10 जना भेला भएर आज हामीले एउटा आगामी 26 जुनको दिन जिटिए इलेक्सन हुन गइरहेछन्। त्यस विषय लिएर आज हामी घुम जोरबङ्लो पिपल्स फोरमद्वारा जति पनि नामाङ्कन पत्र भरेर जानुभएका, हिजोसम्म नामाङ्कन पत्र भरेका थिएन 318 जना उम्मेदवारहरूले। अब 6 तारिकको दिन कतिजनाले नाम फिर्ता लिन्छन् होला। अब यसमा हामी एकदमै खुसी छौँ, किनभने यति डरलाग्दो नामाङ्कन पत्र भरेको सायद हामीले यो रेकर्डै होला, यो हाम्रो लाइफमा यो फर्स्ट टाइमै देख्यो पक्का दार्जिलिङमा चाहिँ प्रजातन्त्र फर्केर आएछ। र यसै विषय लिएर आज हामीले घुम जोरबङ्लो पिपल्स फोरमले 11वटा हामीले अनुरोध पत्र हामीले ल्याएका छौँ, 11वटा विषय लिएर। त्यो प्रथम विषय छ जति पनि उठेर जानुभएका पक्ष या विपक्ष या वा स्वतन्त्र उम्मेदवारहरूलाई पनि दिइरहेका छौँ। 2008देखि 2011सम्म आन्दोलनकालमा नतिरिएको बिजुलीको बिलको सही तपाईँहरूले जिटिएको इलेक्सन जितेर गएका जुन पार्टी हुन्छन् पक्ष या विपक्ष, उहाँहरूले त्यसलाई सही पहल गरिदिनुहोस् भने, समाधानको मार्ग खोलिदिनुहोस् भन्ने हामी ध्यान आकर्षण गरिरहेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality.
And bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। चुङथुङ मेरिबोङ तामसाङ समष्टिमा आठौं उम्मेद्वारको रूपमा पूर्व गोर्खा जनमुक्ति मोर्चाका नेता तथा पूर्व बिजनबारी महकुमा अध्यक्ष शरण लामाले निर्दलीय उम्मेद्वारको रूपमा नामाङ्कन बुझाएका छन्। तिनले विगत लामो समयदेखि राजनैतिक रूपले ठगिएको समष्टिलाई उन्मुक्त गराउनको निम्ति आफू निर्दलीय उम्मेद्वारको रूपमा अघि आएको बताएका छन्।
जहिले पनि पोलिटिकली भिक्टिमाइज्ड र यहाँको मान्छेलाई पनि चुङथुङ मेरिबोङ तामसाङ समष्टिको मान्छेलाई पनि अब वाक्क दिक्क भइसकेको छ पोलिटिकल पार्टीदेखि, यो राजनेताहरूदेखि, पोलिटिकल पार्टीदेखि वाक्क दिक्क। किनभने उनीहरूको ठुलो कुरो त परै जाओस्, ठुलो समस्या त सानसानो समस्याको समाधान पनि अहिलेसम्म गरिदिएको छैन। हेर्नुहोस् यो चुङथुङ भेग लिजाइलतिर, मेरिबुङ, लिङ्गे, सालु हेर्नुहोस्। अझै म भन्छु उतापाटा टुक्रुङ पारी भन्छ, मेम, तामसाङ, खासमल, मेम बस्ती, पेम्बुङहरू पर्छ त्यहाँनिर त्यो जग्गाहरू। अझै तपाईँ पनि गएर हेर्नुहोस् त, तपाईँ त्यहाँको बाटोको अवस्था हेर्नुहोस्, जीर्णभन्दा जीर्ण कन्डिसनमा छ, खालि फोर व्हिल गाडी कुद्ने स्थिति त्यहाँनिर भइरहेको छ। र अहिलेसम्म कुनै पनि राजनेता, अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले उनीहरूको त्यो दुःखको अवस्था अहिलेसम्म नै देखेको छैन कसैले। र म त्यो अवस्था हेर्दा उहिलेदेखि म पोलिटिकली त्यहाँ इन्भल्भमेन्ट हुँदा पनि त्यहाँनिर त्यो अवस्थामा मैले त्यहाँनिर देख्दै आएको हो। गर्नु चाहँदा चाहँदा पनि, मनले चाहँदा चाहँदा पनि त्यहाँनिर गर्नु नसक्ने स्थितिहरू अगाडि आइपुगेको थियो।
कृषि, बागवानी, पशुपालन तथा पशु चिकित्सा सेवा मन्त्री लोकनाथ शर्माले आज देन्ताम मिल्क कोअपरेटिभ सोसाइटीको भ्रमण गरेका छन्। तिनले दुध व्यवसायीहरूको साथमा अन्तर्क्रिया गरी निरन्तर दुध उत्पादन बढाउन प्रोत्साहन समेत गरेका छन्। पुल बिजनबारी गोक समष्टि अधीनस्थ अपर नेजीमा आयोजित चुनावी सभाबीच आज विभिन्न पार्टीलाई परित्याग गर्दै 40 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। सभामा समष्टि नारी सचिव निलम सुब्बा, नारी शक्ति सदस्य चन्द्रकला शर्मा, समन्वयन समिति सदस्य एलेम मैनाली, राजेश सुब्बा, हेमन्त मोक्तान, हर्कराज राई लगायत अन्यको उपस्थिति रहेको थियो। यसै क्रममा समष्टि प्रार्थी मोहन छेत्रीलाई भारी मतले विजयी गराउने अपिल गरेका छन्। कार्यक्रममा क्षेत्रका विभिन्न पार्टीबाट 40 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको झण्डा ग्रहण गरी अबौसो अनित थापाको नेतृत्वमा रही समष्टि सुदृढ पार्ने दिशामा सहभागी हुने प्रतिबद्धता जनाएका छन्।
धेरै राजनेताहरूले झुटो आश्वासन दिएर हामीलाई अल्मलाउने काम गरे अनि हाम्रो यस क्षेत्रको कुनै पनि विकास भएन।
अन्तमा गएर हाम्रो अनित थापाज्यूको जुन चाहिँ आश्वासन र उहाँको विचारधाराहरू देखेर हामीले यस पार्टीले चाहिँ हामीलाई कुछ गरिदिन्छ अनि यस गाउँमा विकास हुन्छ भन्ने उद्देश्य लिएर उहाँकै पार्टीको छत्रछायामा बसेर हामी सबैजना संलग्न भएका छौँ। आज त हाम्रो 40-45 घरहरू मात्रै यस पार्टीमा सामेल भएका छन् होला, तर आउने दिनहरूमा हामी अझै बेसी जमत गरेर उहाँलाई काँधमा काँध मिलाएर अनि हाम्रो मदन छेत्रीज्यूलाई पनि आगामी चुनावमा विजय गराउने नै छौँ अनि हाम्रो यस गाउँको विकासको निम्ति पनि उहाँहरूलाई नै सुम्पिएका छौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोख्रेबुङ चामङ समष्टिको चुनाव कार्यालय अमरज्योति पूर्व सैनिक संगठन साङमा चियाबारीका सभापति जेएन प्रधानको बाहुलीबाट शनिबार उद्घाटन गरियो। पोख्रेबुङ बजार रानी चौकमा रहेको उक्त कार्यालय उद्घाटन समारोहमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि समिति अनि भातृ संगठनका पदाधिकारी तथा सम्पूर्ण शाखा प्रशाखाका प्रतिनिधिगणको उपस्थिति थियो। उक्त कार्यक्रम बीच समष्टि चुनाव सर्वेक्षण समिति मुख्य संयोजकको रूपमा पूर्व सैनिक संगठन समष्टि सभापति एमबी साङबोलाई चयन गरियो भने पार्टी समष्टि उपसभापति सीपी प्रधान र पोख्रेबुङ शाखा सभापति सञ्जय तामाङलाई सहसंयोजक बनाइयो। समष्टि कोषाध्यक्षलाई सर्वेक्षण समिति कोषाध्यक्ष तथा प्रत्येक शाखाबाट दुई दुईजना प्रतिनिधि चयन गरियो।
चुनावका साथसाथै हामी मिति तय गरेर अथवा तपाईहरूको सल्लाह अनुसार कुन तारिक कुन शाखामा हाम्रो चुनावी सभा राख्नुपर्ने हो, त्यसको निम्ति पनि हामी सम्पूर्ण कार्यक्रमहरू आज यहाँनिर तय गर्नेछौँ। तसर्थ तपाईँहरू एकछिन धैर्य धारण गरेर बसिदिनुहोस् र यसै विषयमा दुई शब्द राखिदिनु हुन म हाम्रा भाइस प्रेसिडेन्ट सीपी प्रधानज्यूलाई अनुरोध गर्दछु।
र सबैमा नमस्कार। र आज 4 जुन 2022 शनिबारको दिन पोख्रेबुङ चामोङ 15 नम्बर समष्टिको यो चुनाव कार्यालयको कार्यक्रममा उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 15 नम्बर समष्टिका सभापति महोदय, साथै हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 15 समष्टिका यहाँ उम्मेद्वार पनि हुनुहुन्छ र त्यसरी नै हाम्रा समष्टिका सहसचिव साथै सम्पूर्ण भातृ सङ्गठनका सभापति सचिवहरू सबैलाई आजको यस कार्यक्रममा स्वागत जनाउँदै तपाईँहरूलाई म छोटकरीमा सानो जानकारी गराउन चाहन्छु। के हो भनेदेखि विशेष गरेर हामी यत्रो दिनसम्म।
भारत सरकारको खेलकुद मन्त्रालय अनि राज्यको खेलकुद विभागको संयुक्त तत्वावधानमा खेलो इन्डिया कार्यक्रमको सुरुवात गरिएको छ। गेजिङ जिल्लाको क्योङसा खेल मैदानमा आयोजित उक्त कार्यक्रममा याङथाङ समष्टिका विधायक एवं मन्त्री भीमहाङ सुब्बाको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा मन्त्री भीमहाङ सुब्बाले उक्त खेललाई सकारात्मक लिएर खेलमा अग्रसर हुने अपिल गर्दै खेलले मानिसलाई देश विदेशमा पहिचान गराउने बताएका छन्। समाज र राष्ट्रको प्रगतिमा युवाहरूको अहम भूमिका र जिम्मेवारी रहन्छ भन्दै युवाहरूलाई कुलत अनि कुसंस्कारबाट टाढा राख्ने अभिप्राय साथै युवाहरूलाई खेलकुदप्रति अग्रसर गराउन युवा शक्ति संगठन प्लुङदुङ गैरीगाउँको तत्वावधानमा नगद राशि मिनी पोस्ट खुल्ला फुटबल टुर्नामेन्टको आयोजना गरिएको छ। उक्त टुर्नामेन्टबारे संगठनका सभापति साहिल छेत्री तथा सचिव निखिल छेत्रीले थप जानकारी दिएका छन्।
र नमस्ते है सबैजनालाई। र हामी युवा शक्ति सङ्गठनद्वारा आज गम्भीर सिंह बराइलीको, स्वर्गीय गम्भीर सिंह बराइलीको खेल मैदानमा हामीले खुल्ला लाते भकुन्डो खेल प्रतियोगिता सुरु गर्न गइरहेछौँ। र यसर्थ हामी सम्पूर्ण युवा वर्ग हाम्रो युवा शक्ति सङ्गठनद्वारा आयोजना गरेको हो। र हामी के सोचेर अगाडि बढेको भन्दाखेरि चाहिँ अब सबैजना युवाहरूले केही गर्नु सकेको छैन र हामी चाहिँ अब जस्ट बाटोहरू देखाइदिनुको लागि चाहिँ हामी यसरी खेल खुल्ला लाते भकुन्डो खेल प्रतियोगिता सुरु गरेको छौँ। फर्स्ट हाम्रो टार्गेट चाहिँ खुल्ला लाते भकुन्डो प्रतियोगिता हो। र यसर्थ आउँदो दिनहरूमा अझै हामी यो युवा शक्ति सङ्गठनद्वारा हामी अझै राम्रो राम्रो कार्यक्रमहरू गर्दै लाने सोच हाम्रो छ। र हामीलाई अब सबैको खाँचो र हामीलाई सबैले साथ दिनुहुन्छ भने हामी युवा शक्ति सङ्गठनद्वारा हामीले आशा राखेको छौँ। र हामीलाई यसरी नै सबैले हेल्प गर्दै जानु होला। हामीले हाम्रो गाउँबाट त निकै हेल्प पाइरहेको छौँ र हामीलाई अब बाहिरतिरबाट पनि अलिअलि हेल्प चाहिन्छ हामीलाई र सबैले हामीलाई हेल्प गरिदिनुहुन्छ भन्ने पुरा आशा राखेको छौँ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट।
अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।